ल जेसिबीको काम सकियो अब।
ढुङ्गा चाहिँ खाँदै ढुङ्गा
अब यहाँ पालो रहेको छ ढुङ्गा निकाल्ने, पल्टाउने है।
ढुङ्गा चाहिँ निकाल्नु है मसिनो ठुलो ल खोइ राजु, अध्यक्ष आज के भयो? आज हामी यो ब्याकफिलिङ गरेर यो माटो मिलाएर सोलिङ गर्छौँ। अनि आज यो पिलर पनि सक्छ।
सधैँ यस्तै हो खटाइ तपाईँको है?
काम यस्तै हो हजुर।
मजा आउँछ यस्तैमा मजा है।
एकदम एकदम मजा आउँछ। आज यो जेसिबीले धोका दिइरहेको थियो, धन्न हाम्रो बखत सरले चाहिँ माथि पोल नारेको विस्तारको लागि यहाँ ल्याउनु भएछ र उहाँलाई यो सहयोगमा आएको।
हजुर
उहाँले अब यहाँसम्म गाडी ल्याइदिनु भयो, धन्यवाद उहाँलाई। तर यही बाटो भएर जानुपर्ने भएकोले
अध्यक्षज्यू, अब अहिले यो जुन यहाँनिर बनिरहेको छ यो बारेमा फेरि एउटा जानकारी मागे।
यो चाहिँ विशेष गरी युके टिम देव भुक्वा चुङमाङ, शशि सुब्बा थापा, सुवर्ण नेम्बाङ, पूर्णेन्द्र मामा, पूर्ण मामा र मोहन मामा लगायतका अरू इम्पोर्टेन्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ होला त्यहाँ टिममा।
हजुर, उहाँहरूको टिममा।
इन्टायर टिमलाई सबैलाई धन्यवाद छ। उहाँहरूले यदि नसोचिदिनु भएको भए हामी यो काम गर्ने पनि थिएन, यो जोस आउने पनि थिएन। हामीलाई यस्तो जोस जाँगर दिलायो भने युके टिमलाई धन्यवाद भन्नुपर्छ। यो 9 लाख रुपियाँ हामीले समथिङ लाग्छ भनेका छौँ। अनि त्यो अनुसार हामी लाग्छ मात्रै भनेका छौँ, भोलि नलाग्न पनि सक्छ काम गर्दै जाँदा। हामी सकभर खर्च बचाएर काम गर्ने हो गर्दाखेरि, किनभने उहाँहरूले पनि खाइ नखाइ होइन, स्वास्थ्य खर्च, वृद्ध भत्ता खर्च, आफ्नो पेन्सन अथवा आफ्नो चाहिँ बालबच्चालाई दिनुपर्ने खर्चहरू छुट्याएर यहाँ पठाउनु भएको छ। त्यो पैसालाई हामी सही सदुपयोग गरौँ र त्यहाँ कुनै धाँधली नगरिकन एकदमै राम्रो काम गरौँ र उहाँहरूको नाम पनि राखौँ भन्ने हिसाबले गरेका छौँ। यहाँ 8 बाई 12 को टिकट काउन्टर हुन्छ, 12 बाई 12 को चाहिँ हाम्रो एउटा क्यान्टिन बन्छ। अनि त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न चाहेँ।
अध्यक्ष, अब एउटा हिजो यो तपाईँको भिजनमा बन्दै गरेको ढुङ्गे कला पार्क अहिलेसम्म आइपुग्दा यस्तो हुन्छ सोच्नु भएको थियो
यतिको त हुन्छ, मैले त जम्मै 8 लाखमा यो ढुङ्गे पार्क सक्ने भन्ने योजना थियो मेरो त 8 लाखमा।
है?
तर यहाँ त एउटा संरचना नै 8 लाखभन्दा माथिको बन्दैछ भनेपछि म त एकदम भाग्यमानी छु। मैले सोचेको पनि थिइनँ, कल्पना गरेको पनि थिइनँ। ढुङ्गा ल्याउने, दुई चारवटा ढुङ्गा ल्याउने, मूर्ति खोप्ने भन्ने सोचेको थिएँ। 8 लाख रुपियाँले सबै काम सक्छु भन्ने हिसाबले लागेको थियो। अब यहाँ झनै झनै लाग्छ मलाई त 80 लाख क्रस गरिसक्यो होला होइन मोटामोटी।
हो
तर हामीले पैसा यहाँ जम्मा गर्ने कुरा छैन। यो संरचनालाई यति लाग्छ भनेपछि उहाँले त्यो पठाइदिनु, त्यो काम गर्ने सक्यो त्यहाँनिर होइन।
है।
अनि हुँदै गएकोले हामीले पैसा कलेक्सन गरेर राखेको छैनौँ। मूर्ति बनाउनु भन्यो भने मूर्ति बनाउने हो, के अरे चौतारा बनाउने चौतारा बनाउने, शौचालय बनाउनु शौचालय बनाउने हो, त्यो तरिकाले गरिरहेको छौँ हामीले होइन। अनि अर्को कुरा चाहिँ अब यो जुन युके टिमलाई अत्यन्त धन्यवाद। त्यसमा मोहन मामाको ठुलो पहल छ, उहाँलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।
जस्तै यो अहिले चाहिँ तपाईँको दैनिकी कसरी सुरु हुन्छ? बिहान फर्स्टमा यहाँ आउनुहुन्छ?
बिहान त जुरुक्कै उठेर म यता आउनु मन लाग्छ, आउनु पाइनँ भने अलिक धेरै दुःख लाग्छ। अनि आइसकेपछि यताउता हेर्दा चाहिँ मान्छे काम गर्न आउँछन्। अनि काम गर्न आइसकेपछि अराउने कराउनेदेखि लिएर आफू पनि काम गर्ने गर्दाखेरि सबैले साथ दिनुभएको छ। उहाँहरूले पनि पुरा 500 लिनु भएको छैन, 700-800 लिनुपर्छ, 400-500 गरिरहनु भएको छ।